ल, के अरे त्यो अपराधी नि कहाँ छ? त्यो अपराधीलाई त अब त्यसलाई चाहिँ छोड्नुहुन्न है।
जेलमै छन् सिस, दुईजना जेलमै छन्।
दुईजना त जेलमा छन्, तर त्यसलाई पनि आजीवन कैद हुनुपर्छ।
हजुर, हामीले त्यही मागै त्यही छ हाम्रो।
बोल्नुपर्छ, होइन भने त्यो मुला न्यायाधीशलाई त्यहीँ सुतेर त्यहीँ उ गरेर भए पनि ल गर्ने हो, त्यहाँ तालोमाथि गर्ने।
हाम्रो मागै त्यही छ सिस, हाम्रो मागै।
त्यसले पनि भनेको छ अरे म प्रेम सम्बन्धमा चाहिँ थिएँ भनेर स्वीकारेको छ।
होइन सिस्टर, पहिला उसले के भन्यो भने, पहिलाको बयानमा के भन्यो भने, ए, मैले हामी त्यस्तो साथी मात्रै हो, त्यस्तो हाम्रो केही पनि होइन भनेर भने। अनि प्रहरीले चाहिँ अनि सबै चुम्बन सुम्बन सबै छ त भन्दाखेरि त्यो चुम्बन त नर्मल कुरा हो भने पहिलो बयानमा। अनि दोस्रो बयानमा चाहिँ हामी गहिरो प्रेम, हामी साथी थियौँ पहिला, फेसबुकबाट चिनेको, पछि हामी गहिरो प्रेम सम्बन्धमा भयौँ, गहिरो प्रेम सम्बन्धमा पऱ्यौँ, हामी एकअर्का बिना बाँच्नै नसक्ने भयौँ। मलाई उसको घरमा वाइफ छ, बच्चाहरू छ भन्दा भन्दै पनि हामी एकदम धेरै प्रेम सम्बन्धमा छुट्टै नसक्ने अवस्थामा भयौँ। तर उसले बुढी मार्न चाहिँ मैले भनेको थिइनँ भने, तर त्यसले एउटा मेसेज के गरेको थियो भने सिस, त्यो दिनमा म पनि छु है। अनि त्यसले के भन्यो भने नेपाली ब्रो र ऊ कुरा हुँदाखेरि अनि उसले नेपाली यहाँ तिनवटा कुरा भएको थियो क्या सिस। मेरो बहिनीसँग त म त हरदम मेरो त 24 आवरै मसँग कन्ट्याक्ट हुन्थ्यो बहिनीसँग त। अनि के कुरा भएको रहेछ भने नेपाली ब्रोले ईश्वरी अब म तँ केटी बिना बाँच्न सक्दिनँ, अब त्यसलाई म बिहे गर्छु, दुइटा बुढी जसको पनि हुन्छ म मिलाएर राख्छु भनेर त्यो हत्याराले भन्यो। अनि मेरो बहिनीले के भन्यो भने ठिकै छ नि त, तपाईँ त्योसँग खुसी भएर बस्नु, घर बेचिदिउँ, जति भागमा आउँछ उति भाग तपाईँको भाग पनि दिन्छु म, 4 भाग लगाम। अनि त्यसपछि बाबुहरू बाबासँग बस्न खुसी हुन्छन् कि मम्मीसँग खुसी हुन्छन्, त्यो अब बाबु सानो बाबु त मेरै हक लागिहाल्छ, ठुलो छोरो कोसँग बस्न खुसी हुन्छ त्यसरी बसौँ, म चाहिँ बस्ने भन्दाखेरि त्यतिखेरै उसले लाउड गरेर फोन गर्दाखेरि प्रतीक्षालाई गर्दाखेरि यसो यसो भन्ने कुरा आयो, के गर्ने भन्दाखेरि म तपाईँसँग बिहे गर्ने हो भने त्यसको हत्या गर्नु भने के त्यो रेकर्ड एकदम बक्काइदा छ क्या हामीसँग के। त्यसले त्यो भन्ने बित्तिकै त्यसपछि अनि ईश्वरले डिभोर्सको मुद्दा हाल्न गएको क्या, डिभोर्सको मुद्दा हाल्न पनि उसको ज्यान त जोगाउनु पर्यो। अब उसले मार्नुसम्म भनिसकेपछि त अनि उसले डिभोर्स त गर्न पर्ने अभियसली थियो नि त मेरो बहिनीले त, त्यो भएको हो कि। यो मार्नको चाहिँ यो 99% त्यो दिनमा मात्रै 7 घन्टा कुरा भएको रहेछ, 7 घन्टा कुरा भएको छ त्यो जुन हत्या गर्नु दिन बिहानतिर। अनि फेरि त्यो हत्या गर्नुभन्दा 10 मिनट अगाडि पनि प्रतीक्षासँगै कुरा भएको छ त्यो हत्याराको, त्यो त सबै निकाल्छ नि रेकर्डले। तर मेरो बहिनीमा मार्नुमा चाहिँ यसले यो मार्न भनेर यसले चक्कुले हान्न गएको होइन क्या सिस, फेरि यो चक्कुले हान्न गएकै होइन। यसले चाहिँ जुन प्रकाश भुजेल हुनुहुन्छ नि उहाँलाई चाहिँ मैले नराम्रो भन्दिनँ म होइन, किनभने अनि अब दाई मरेको पीडामा हुनुहुन्छ, तर प्रकाश भुजेलको स्टाइल जुन थियो नि पहिला मान्छे मारेर उहाँ 6 महिनापछि जेल निस्किनु भयो, ठ्याक्कै त्यही स्टाइल उसले सिकेर गएको थियो कि ठ्याक्कै गाडीले ठ्याक्कै पेल्न भनेर गएको हो कि ऊ। तर गाडीले पेल्ने क्रममा चाहिँ यति बाटो ग्याप हुँदाखेरि मेरो बहिनीले सट्टै स्कुटी मोडेर भित्र छिरी, अनि भित्र छिर्दाखेरि उसले गाडी त्यहाँ भित्र गल्लीमा गाडी जाने ठाउँ भएन, त्यसले गाडी जाने ठाउँ भएको भए यसले गाडीले पेलेर मार्थ्यो। अनि गाडी बाटोमा रोकेर अनि गएर बहिनीलाई दाहिने हातले यसरी अँठेर, यो देब्रे हातले अँठेर दाहिने हातले यसरी चक्कु रेटेको छ त्यसले। त्यो हत्याराले गाडीले मार्छु अनि म चाहिँ प्रकाश भुजेल जस्तै म 5-6 महिनामा निस्किन्छु भन्ने प्लानबद्ध तरिकाले यो गएको हो। तर यसमा चाहिँ यसको मात्रै हात छैन जस्तो लाग्छ मलाई। अब कल रेकर्ड आयो के अरे, अब के के हुन्छ हेर्दै जाउँ न।
मान्छेलाई घाँटी यही पो रेटेको खातेले।
एउटा हातले अँटेर यसरी रेटेको छ नि त सिस, यसरी यहीँ हो यहीँ, अनि यसरी रेटेर नि चक्कु भित्र घुसाएर अनि यसरी चक्कु यसरी घुमाएको छ क्या, फन फन घुमाएको छ क्या यसरी। कस्तो हे भगवान्, कति भए म कति कराएँ के सिस यो केसमा, कति उता आमा बेहोस भएन, आमालाई सम्झाउने कि दिदी माया दिदी त्यस्तै। मलाई त घटना म त स्टार्टिङबाटै म त अब मलाई त ठ्याक्कै फोन अब कन्टिन्युटी फोन उसले गर्थेँ मैले त्यतिखेर पनि सानो त नआइज है, 8 बजेभन्दा उता त नआइज है, त ब्यारेकमै बस भनेको थिएँ मैले। अनि त्यो दिनमा डिभोर्सको लास्ट फाइनल थियो, गीता दिदी मेरो आज डिभोर्स हुन्छ नि भनी। फेरि 3 दिन अगाडि त्यो हत्याराले फेरि मलाई फोन गर्यो, अनि गीता दिदी भन्यो, हजुर भने मैले रेस्पेक्टै गर्थेँ, मैले नराम्रो कहिल्यै पनि भएन कि मैले तँ पनि भनेको त्यसलाई। अनि मैले हामी सँगै फिल्म हेर्न जाने, खानाहरू सँगै खाने होइन, उसलाई कहिले पनि नराम्रो पनि भएन मैले। अनि गीता दिदी भन्यो, हजुर भने मैले। अनि तपाईँ र हामी आज बाहिर खाना खाऊँ न भन्यो, अनि हुन्छ भने मैले। अनि ईश्वरलाई पनि बोलाउनु, तपाईँले भनेपछि नाइ भन्दैन ईश्वरीले, मेरो गल्ती भयो दिदी, मेरो ठुलो गल्ती, बिग मिस्टेक भयो मेरो, अबबाट मसँग मिस्टेक हुँदैन, यो डिभोर्स मुद्दा सुद्धा फिर्ता गरौँ, म मिल्छु ईश्वरीसँग, बरु त केटीलाई मुद्दा हाल्न लाउनु न ईश्वरीलाई भनौँ मलाई। अझ उल्टो त्यसले बोलेको मसँग यहाँ रेकर्ड पनि छ कि मसँग त्यसले हप्ता दिन मार्नुभन्दा हप्ता दिन अगाडि बोलेको रेकर्ड पनि छ। अनि मैले तपाईँले भनेको मान्छ ईश्वरी, मलाई थाहा छ भने। अनि फेरि मैले बहिनीलाई फोन गरेँ, बहिनीलाई यहीँ बोलाएँ, मेरै घरमा बोलाएँ। अनि यहीँ आएर यही बिचरा यही सोफा बसेकी हो क्या। अनि यहीँ बसी अनि मैले भन्दाखेरि सबै कुरा भनेँ कि गीता दिदी यस्तो यस्तो तैँले भए सहन सक्थिस्, हेर मेरो सबै हेर म्यासेज हेर भनेर उसले सबै देखाएँ के। अनि मैले उसलाई मिल भन्नै सकिनँ कि, मैले मिल भन्नै सकिनँ। अनि त्यसपछि अनि मैले भने तँलाई अलिकति तेरो ज्यान एकदम खतरा छ नानु, तँ अलिकति ऊ भएर हिँड है भनेर भने। गीता दिदी जे भए पनि मलाई कुटपिट गर्छ, मार्न सक्दैन भन्थ्यो क्या उसले जतिखेर पनि बिचरा।
एउटा लिएर न। दुईटा ल्याउने, एउटा के खाने?
हस् ल, उसले ल्याउँछ। मलाई इबो अहिले आउँछ पक्का।
साथीहरू 250 जना होइसिन्छ कि ट्याप ट्याप गरिस्यो कि उतापट्टि गएर सपोर्ट गरिस्यो। म त सुन्दा सुन्दा बोल्नै नसकेर है के गर्ने होला। त्यो बच्चाले बाबुले नि देख्यो सबै?
बाबुले देखेको छैन सिस। हत्या भएको दिनमा चाहिँ स्टार्टिङमा चाहिँ मैले नै हो, मलाई चाहिँ ठ्याक्कै उसले शेषमती पुल पुगेपछि मामु म 2 मिनट के अरे बाबु म 2 मिनट आउँछु लिन आऊ भनेर बाबुलाई जेनिसलाई भनेछ। अनि भनेपछि 10 मिनटसम्म ऊ घर गएन। त्यसपछि मलाई फोन आयो अनि ठुलमामु ठुलमामु मामु त 2 मिनट आउँछु भनेर 10 मिनट भइसक्यो हेर्नु न आउँदै आउनु भएन भन्ने बित्तिकै मैले लो मारो हत्याराले, मैले त पहिले भने हो कि लो मारो यसले भनेर मैले दुइटा बाबुलाई त्यत्तिकै घर 9:25मा छोडेर म तुफान स्कुटी लान पनि सकिनँ मैले डरले। अनि यसले केही न केही चाहिँ गरौँ भनेर पठाउ बोलाएर म तुफान गइहालेँ। अनि म जाँदाखेरि भर्खर त्यो बिचरा त्यो अब त्यो घाँटी रेटेको ठाउँबाट चाहिँ लिएर आएको रहेछ क्या दुइटा बाबु अरे। त्यही दुइटा बाबु हिजो जुन थिए नि, त्यो बच्चाले कसरी उठायो होला के सिस, त्यो मरेको मान्छेलाई एउटाले स्कुटी कसरी चलायो होला त्यो जेनिसले, त्यो अर्को बाबुले कसरी काखमा बोक्यो होला होइन। अनि त्यो सु रोकेको थिएन अरे के, त्यो सु बिचरा गइरहेको थियो अरे, गइरहेको थियो अरे होइन। अनि त्यसपछि अनि बिच बाटोमा पुगेपछि त मुन्टो चाहिँ यस्तो स्यार्लाक्कै ढालिरहेको थियो, अब घाँटी त पुरै रेटेको थियो नि त उसले। अनि भित्र लगेर त्यही तारकेश्वर हस्पिटलमा राखेको रहेछ। म ठ्याक्कै म उनीहरूले राख्नु पनि म नि पुग्नु भयो, म पुगेँ, म भित्र गएँ। अनि भित्र गएँ, अनि भित्र गएपछि मुखै रक्तामै थियो। मैले सोचेँ हत्याराले अब मुखतिर हान्यो होला, अब त्यस्तो ऊ नै नर्मल चोट होला, बेहोस भएकी बहिनी मेरो बहिनी उठ्छ भन्ने भयो मलाई। अनि म फेरि अन्त घाँटीमा पुरै कटन हालेको थियो। अनि मैले के भने कसैले पनि त्यसलाई हेरेकै थिएन, कसैले पनि, दिदी छोराहरू कसैले पनि हेरेको थिएन। अनि मैले यो घाँटीमा एकचोटि म हेर्न मिल्छ नि, तपाईँ को हो भने, म दिदी हो उसको भने मैले। अनि भनेपछि ल हेर्नुहोस् भनेर हेरेको त सिस घाँटी खप्लक्कै छैन, चक्कु घुसाएर हेरी यति हेरी यति पुरै फनफन त्यो गरेछ। अनि म त्यहाँबाट भित्र एकदम भक्कान्ने। अनि बाहिर आएर दिदीहरू सबैजना बाहिर हुनुहुन्थ्यो। अनि मैले ए केही पनि भएको छैन नआत्तिनु है, मलाई चाहिँ थाहा थियो मेरो बहिनी छैन भन्ने, मलाई त 100मा 100% थाहा थियो। नआत्तिनु है दिदी, दिदीलाई बहिनीलाई ठिक हुन्छ भनेपछि अनि टिचिङ लाने भने। अनि टिचिङ एम्बुलेन्स बोलाएँ। अनि बोलाएपछि टिचिङमा मैले मेरै काखमा हो के मरेको मान्छेलाई के मैले मेरो काखमा राखेर के अनि टिचिङ पुरा यहाँ बाटामा छामेको छु कि। अनि त्यो असिना त्यो बरफभन्दा पनि चिसो छ क्या उसको ज्यान पुरै होइन। अनि सानो भनेको छु, टाउको छामेको छु, चिसो छ, यहाँ छामेको छु, यस्तोमा मुन्टो छ। मेरो बहिनी रबिना बहिनी र म कञ्चन थियौँ। अनि म यसरी पुरै छाम्दै हुइसन पुगेँ, हात गोडा छामेको छु, सबै छामेको छु। अनि टिचिङ पुगेपछि मैले हो त्यहाँ सबै सही गरेँ। तपाईँ को भने म दिदी भने सबै सही गरेँ। हामीलाई एकछिन टाइम दिनु ल भने डक्टरले हुन्छ भने। अनि त्यो पछि त यस्तो मुखबाट त अनि यस्तो छाती एकछिन उहाँको धड्कन छैन, हामी एकछिन प्रयास गर्छौँ भने यस्तो यस्तो धड्कन पुरै यस्तोबाट यहाँबाट के फिस फिस सास गयो क्या, यहाँबाट त कारखानाबाट फिस फिस सास गएको। अनि मैले बाहिर आएर म रवासी गर्न थालेँ। अनि पछि प्रकाश भुजेलले एउटा केटीलाई त्यहाँ चेक गर्न पठायो। अनि पछि फेरि प्रकाश भुजेलले आफै आयो। ऊ आउँदाखेरि चाहिँ अब त्यहाँ नराम्रै भएको हो, उसलाई चाहिँ नराम्रै तरिकाले चाहिँ मान्छेले त्यहाँ अब एट्याक गर्न खोजेको थिए, खोज्न त नखोजे होइन। अनि त्यस्तो भएपछि अब त्यो बाबु सानो बाबुलाई पशुपतिमा पनि लग्यो सँगै, तर उसलाई केही पनि थाहा छैन। एकछिन बन्द गर न। बाबुलाई थाहा छैन सिस, मैले पशुपति नि मेरै काँधमा बस्या हो, हिँड्ने त्यो सानो छोरो यहीँ काँधमा बस्छ, ठुलो मम्मी भन्यो, हजुर भने, किन आगो बालेको हो भन्यो। अनि बाबु त्यहाँभित्र भगवान् छन् नि भन्यो। अनि भगवान्लाई पनि जलाउँछ पोल्छन् र भगवान्लाई पनि आगो लाउँछन् र भन्यो। आगो लाउँछन् छोरो, भगवान् छन्, नमस्ते गरिदेऊ भने नमस्ते गर्यो। अनि त्यसपछि हामी घरमा आइयो। अब अहिले पनि मलाई अस्ति चाहिँ एकचोटि ठुलो मामु एकचोटि मम्मीलाई कल गरिसो न भनेको थियो। मामु विदेश जानु भएको छोरो, धेरै पैसा कमाएर आउनुहुन्छ, बाबुलाई नयाँ गाडी किन्ने घर किन्ने रे मम्मीले भने। ए हो भन्यो, हो भने। मम्मीले कल उठाउनुहुन्न भन्यो, हुन्न भने। मम्मीको हातमा बन्दुक छ भने कि, अनि छ भने मैले। त्यसपछि हिजो फेरि दिला फेरि माइली दिला फेरि जात्रै गरेर कि हिजो फेरि मलाई किन झुट बोले, मम्मीलाई भिडियो कल गर्दै कि गर्दै गर्दै कि गर्दै भनेछ अरे हिजोबाट फेरि। कति पीडा भयो होला के सिस, के कति पीडा भयो होला के, यो के भन्नुभयो होला के सिस। यति पनि यो रिस यो भन्छ नि यो रिस के भगवान् एक्लै पाए पनि एक्लै सिद्ध्याउँथे जस्तो लाग्छ हो मलाई त।
त्यो घरमा अहिले कोही पनि छैन दिदी, छाडा बोल्नेलाई ब्लक गरिदिनु न हस्। It's me Binu भन्नुभएको छ हस् सिस्टर। त्यही भएर बाबुलाई चाहिँ अब यही एउटा बिजनेस गराइदिनु पर्यो, बिजनेसबाटै अब उसलाई सपोर्ट हुन्छ।
किन त्यस्तो पकाउ भनिरहेको छु? काँचो कसरी खान्छु म?
चुरा हालेर खानु भने
अँ, काँचो खान्छु।
पकाएर।
अँ।
म त काँचै खाइदिएँ, तपाईँले पकाइदिएपछि भात छ, भातसँग खाने हो।
सुनिता।
कसरी सक्नुभयो होला क्या तपाईँहरूले? म त त्यो सम्झिँदा पनि यति गाह्रो हुन्छ। त्यो मम्मीले कसरी सक्या होला है? मेरो मम्मी जीवित हुँदा त यति रुनुहुन्छ।
मम्मीलाई त सिस हिजो फोन गरेँ, हिजो एकचोटि कल गरेँ, दिनको एकचोटि कल गर्छु। अनि मम्मी हिजो पनि
साथीहरू 300 जना हुनुहुन्छ, के हेरेर बस्नु भयो? कि उता कि सिसमा जानु, गएर सपोर्ट गर्नु कि ट्याप ट्याप गर्नुहोस्? बोल्यो भने चाहिँ बुटुटु जोसिनुहुन्छ तपाईँहरू।
धेरै गाह्रो भएको छ सिस, गाह्रो भएको छ। अरू भन्दा नि अब त्यो ठुलो बाबुले त अब सबै कुरा थाहा छ, आमा गुमाएको उसलाई सबै थाहा छ, आमा फर्केर आउनुहुन्न त्यो पनि थाहा छ।
दादा नमस्कार।
तर त्यो सानो बच्चालाई त बिचरा आमा आउँछ भन्नेमै छ नि त बाबु त। मैले हेर्नु कति ठाउँमा लान्छु यो बच्चाहरूलाई, मेरो त फेरि पहिलेबाट हो कि यो बाबुहरू लगेको ठाउँमा पनि ईश्वरी जामसँगै भन्थेँ होइन। अनि फेरि उसको बानी फेरि के थियो भने जे पकाए नि मलाई देखाउनु पर्ने के, गीता दिदी हेर त मैले ढिँडो पकाउनु लगाएको भन्ने, गीता दिदी आऊ खाना भन्ने उ गर्ने। हाम्रो फेरि शुक्रबार शनिबार एकै ठाउँमा जहाँ खाए पनि सँगै खान पर्ने हामीलाई, मिठो नमिठो। अझ बाबु मसँग हुन्छ र पनि त्यसको अनुहार एकदम धेरै त्यो चेहरा भयो नि त, भित्री आत्मा त्यस्तो खुसी भएको छैन कि।
Thank you दादा।
त्यो मैले थाहा पाएको छु कि बाबुको, मैले त्यो बाबुहरूलाई थाहा पाएको छु मैले, उसको भित्री चेहरा खुसी भएको छैन क्या त्यसो कि।
मलाई नि थाहा छ त्यो घरमा चाहिँ को छ, बन्दै छ।
भाडामा छ सिस, तल 5 कोठा जति भाडामा छ, अनि माथि जुन मेरो बहिनीहरू बस्ने फ्लोर चाहिँ खाली नै छ अहिले।
एउटा राम्रो मान्छे सम्हाल्ने मान्छे लिएर। Thank you दादा। मलाई कस्तो गाह्रो भयो कि दादा, त्यही भएर म बोलिरहेकै छैन हजुरहरू सबैजनासँग। अनि त्यो हिजोको एउटा घटनाले एकदमै धेरै गाह्रो भएको छ क्या। म उहाँहरूसँग जोडिया भए हुन त मेरो मम्मी मलाई अरू केही फिल होइन, अरूभन्दा पनि अपराधी त जानेले अपराधी भित्र गएछ, अर्को यसो हुने कुरा भइसक्यो। म आफूले आफैलाई चाहिँ मेरो मम्मी म जीवित हुँदा त दिनमा एकचोटि बोलेन भने मुटु काम अरे बिचरा रुवाबासी गरेर फेन्ट हुम्ला जस्तो हुनुहुन्छ अरे।
हो अनि
अब त्यो फर्केरै नआउने गरेर जाँदा कति पीडा भयो होला। Thank you दादा। म त्यही भएर रोइरहेको थिएँ दादा, अरू केही होइन। आङ छिरिङ दादा आइसक्यो।
कति पीडा भएको होला बिचरा, कति गाह्रो भयो होला भनौँ न।
दादालाई सबैजनाले फलो गरिदिनु ल।
कति दिदी बाबुले के पसल गर्न बाबुले सुज पसल गर्छु भनेको छ, त्यही सुज पसलकै लागि हो, त्यसैलाई फोकस गर्ने अब।
अँ, लाइभबाट पठाउ चाहिँ चलाउनु नदिनु ल, किनभने तपाईँलाई मैले हुन त त्यस्तो भन्न मिल्दैन, तपाईँले आफ्नो छोरा र बाबुलाई बराबर गर्नु भएको छ, त्यो भएर हामीले अलिकति रिक्वेस्ट गर्ने हो तपाईँलाई होइन।
नदिने सिस मैले। हजुर हो हजुर
म अफिसमा हो, सरी शोभा सिस्टरले किन दादा सरी नभन्छु न हजुर। अनि अलि केयर गर्नु, अब केही पऱ्यो भने बरु त्यस्तो अप्ठ्यारै भएर उसलाई पठाउनै चलाउनु पर्ने अवस्था आयो भने लाइभमा सबैजना बसौँला, किनभने सहयोगी हातहरू धेरै हुनुहुन्छ, दादाहरू होइसिन्छ बाहिरतिर बसेको, मसँग नि नजिक हुनुहुन्छ, अमेरिका अस्ट्रेलियातिरको यसो 2-4 डलर 4-5 डलर गरिदियो भने नि उहाँहरू यहाँ धेरै हो, सहयोगी हातहरूलाई उठाउँला होइन।
हो
मैले हिजो बाबुलाई त्यही भनेर सम्झाएँ।
हजुर हो
मलाई कस्तो रुन मन लागेर कि त्यो मैले भन्न खोजेको यो लाइफमा दुश्मनी धेरै छन्, लाइफमा पर्सनल कुरा धेरै नभन्दा राम्रो हुन्छ कि भनेको कि। त्यो ठुलो बाबुलाई पनि त रिस छ नि त अहिले।
हजुर।
अनि यो धेरै पर्सनल कुरा यहाँ लाइफमा भन्दाखेरि अब यो माहौल पनि ठिक छैन, त्यही भएर त्यति नराम्रो राम्रो हुन्न कि भन्न खोजेको।
यस्तो हो सिस, कस्तो हुन्छ नि अब प्रसङ्ग के भएको
होइन, हामीले घर बस्ने ठाउँ लोकेसन केही भनेको छैन, अब
होइन
छैन
कुरा त प्रसङ्ग निक्लेपछि बोल्नै पर्यो।
होइन, ठिक छ, ठिक छ। होइन, हाम्रोमा 99% त हामीसँग सपोर्टै हुनुहुन्छ, हाम्रो ऊ छ, हामीलाई पीडा छ, गाह्रो छ, थाहा छ होइन।
हो
तर बाबुलाई नि त मैले यसो भने यसो बुझ्दाखेरि धरापमै रहेछ, यसो भने बुझ्दाखेरि बाबुलाई बाहिरतिर पर्सनल कुराहरूमा यताउता गर्दाखेरि गाह्रो हुने हो कि भन्न खोजेको के।
हो नि,
न जे हुनु थियो नहुनु भइसक्यो होइन। अब त्यो त अब हामीलाई पनि पीडा छ, कति छ हामीलाई भने सुन्दा त यति उ छ भन्ने कुरा त्यो देख्नेलाई भोग्नेलाई त अब कस्तो भएको होला होइन।
Thank you विपिनजी।
Thank you सबैजनालाई, thank you so much.
अब हामीलाई भने सुन्दा त यस्तो भइरहेछ।
यस्तो हुन्छ क्या सिस्टर, कस्तो हुन्छ भने अब
म तपाईँहरू भन्नुहुन्छ हिजो बाबु मसँग ठ्याक्कै 2:30 बजे 3 बजीतिर जोडिएको, म राति 12:30 बजीसम्म थिएँ होइन, एकचोटि बिचमा छुट्यो, नभए 12:30 बजे सम्बन्धी म त्यो कसरी बोलेँ होला, म पछि एक्लै सोचेँ, आधी घन्टा जति रोएँ कि।
एकदम हो।
अनि मैले फिटमिन दादालाई पनि फोन गरेँ, त्यसपछि फिटमिन दाइले एक दिन लिएर आउन मेरो लाइभमा ल तान भन्नुभयो। अनि त्यसपछि अजयजीलाई फोन गरेँ, अजयजीकोमा मेरो अर्को आइडी लिएर गएँ, त्यहाँ चाहिँ 36,000 भ्युवर्स थियो कि अजयजीकोमा। अनि अजयजी यति बेला भए हुन्थ्यो सुत्यो होला है भनेको, अँ निदाइसक्यो होला, 2 बजे बच्चा उठाउनु हुँदैन, अर्को दिन एउटा प्रोग्रामै राखेर अनि त्यहाँबाट गरौँ न त्यो कार्यक्रम भन्नुभयो अजयजीले पनि। अनि कुरा गरेँ, मलाई त्यो सहनै सके छैन क्या, कसरी सके होला त्यो केटोले यसरी हेर्न भन्ने लाग्छ क्या मलाई।
हो।
म त्यो फिल गरिरहेको छु कि म 3-4 घन्टा बसेँ होला, बोल्दै बोले होइन ऊ है, गिरास बोले त बेलुका पनि बोले होइन,
हो नि, यो एउटा कस्तो हुन्छ भने
बोल्नु भएन।
स्ट्याचु जस्तो बसेर र यहीँ गरे बसेर।
हो।
त्यो मेम्बरसिप पनि हामीले बोलेको हो, सपोर्ट गर्नु पनि हामीले नै भनेको, बोलेकै होइन भने
होइन हो।
बिचरा त्यो अनुभवै थाहा छैन, अब सबै कुरा परेपछि थाहा हुने हो, सबै त्यो बच्चै छ बिचरा। अब हामीलाई त
फेरि यस्तो हो कि सिस्टर, कस्तो हुन्छ भने अब घटना के भयो भन्नुहुन्छ, किनभने यो लाइफमा चाहिँ म नै छु कि हाम्रो फ्यामिलीबाट चाहिँ म नै अगाडि हो कि
होइन, सुनाउन त पर्छ, हामी पनि 100मा 100
तर हामीले बच्चाहरू यस्तो
छन त होइन।
हजुर।
त्यो असर
धेरैजनाले चासो लिइरहनु भएको छ त्यो।
एकदम हो। अनि त कुरा गर्दा गर्दै अभियसली कुरा आउँछ, अनि कुरा आएपछि त हत्याराको नाम आइहाल्छ, आएपछि रिस उठिहाल्छ, रिस उठेपछि यो बर्बन
म त यहीँ भनिदिन्छु, त्यसका आफन्त कोही छन् भने नि मेरोमा 150 जना हुनुहुन्छ, म त्यो हत्यारालाई त मैले पाउने हो भने पहिलोचोटि म मार्थेँ, मलाई यो सरकारले लाइसेन्स दिने हो भने ल के गर्छौ गर, मलाई केही फरक पर्दैन। ल तेरो आफन्तले हेरिरहेको छ भने पनि it's okay, केही फरक पर्दैन मलाई।
गीता सिस्टर, अनि बाबुलाई चाहिँ एड्रेस ट्याड्रेस यताउता के गरिरहेछ, कसो गरिरहेछ,
दिएको छैन, दिएको छैन, हामीले दिएको छैन। बाबु यहाँ बस्छ वहाँ बस्छ, हामीले केही भनेको छैन हामीले।
त्यो चाहिँ सबै कुरा नखुलाइदिनु के अब त्यो बाबुलाई।
छैन खुलाएको, हिजैदेखि हामीले यो त सेक्योर गर्ने भनिरहेछौँ।
छैन। छैन,
हामी नै सेक्योर गर्ने भनिरहेछौँ त्यो कुरालाई त।
त्यही त हो।
कस्तो सहनै नसक्ने भयो कि कस्तो, अब हामीलाई नै अब के भन्नु के भन्नु के कुनै उनै छैन।
साथीहरू तपाईँहरूले जे भन्नुभएको छ नि गीताजीले नि, म एकचोटि हेऱ्यो भने मान्छे चिन्छु। त्यो गीताजी र त्यो ठुलो बाबाको छोराले गरेको केयर त कसैले हामीले जति टाउकोले फुटाए पनि गर्न सक्दैनौँ, जे जे बोले पनि। तपाईँले लेख्नु भएको म हिजो लगभग यहाँ सुनिसकेँ एकैछिन ल कविता सिस्टर मैले म्युट गरेँ, के अरे एकैछिन बसेको हो उहाँहरूसँग, न मेरो चिनजान छ, न मेरो उहाँहरू नजिकको साथी, न मेरो काहीँ के पनि छैन।
गीता त बोलेको
तर म हिजो लाइभमा मात्रै लगभग बाबुसँग चाहिँ धेरै नै बसेँ होला, म 6-7 घन्टै बसेँ दुई टाइम गरेर। गीता सिस्टरमा 3-4 घन्टा बस्यौँ हामी, लगभग 7:30 बजे होइन 9 बजीतिर जोडेका थियौँ। म माइतीहरूबाट गएपछि हामी 12:30 बजीसम्म बस्यौँ। तर त्यहाँ गरेको केयर, बोलेको कुराहरू त्यो त धेरै नै छ के। त्यो बाबुले दिउँसो पनि यत्तिकै के गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो दुइटै क्या यत्तिकै।
हो,
म त ए बल्ल यति धेरै उ गऱ्यो भन्ने भयो के। अनि गीताजीले गर्नुभएको केयर हामीले सिकाउनु पर्छ जस्तो लाग्दैन गीताजीलाई, बरु हामीले बाबुको लागि चाहिँ केही प्रोटेक्ट गर्न सक्छौँ भने त्यसलाई फोर्सले लगाउँ। बच्चाहरूको केयरको लागि चाहिँ इनफै हुनुहुन्छ उहाँहरू। ठुलमम्मीहरूले पनि गरिरहनु भएको रहेछ बिचरा होइन। हिजो म ठुलमम्मीसँग पनि कुरा गरेँ, त्यो ठुलो बाबाको कति देउता जस्तो त सुशान्त क्या, आन्टी नमस्कार भने एक फेर दिउँसो बेलुका थियो भने त्यो पछि छैन क्या, सुत्ने बेला गुड नाइट आन्टी भन्नु सुत्यो छैन।
देउता जस्तै छ त्यो त।
यति धेरै यति धेरै क्युट परिवार है। त्यति केयर नपाएको भए बच्चा विक्षिप्त बनिसक्थ्यो क्या।
पसल जुत्ता पसल है, सुन पसल होइन है। सुन त कहाँबाट किन्नु हो भने सुन पसल कि सुज भन्नुभएको त जुत्ता पसल, सुज पसल है, सुन पसल।
यो बरु बाबुलाई चाहिँ कस्तो राम्रो लोकेसन भने त्यो यता बसर एरियातिर चाहिँ राम्रो हुन्छ होला के।
होइन सिस्टर, हामी अब यता पसल पनि बहिनीको पसल यहाँ नजिकै छ। अब हामीले पसलको लोकेसन चाहिँ हामी सबलाई दिनै पर्छ, पसलको लोकेसन दिनै पर्छ हामीलाई होइन।
पसलको लोकेसन त दिनुपर्छ।
हजुर, हामीले चाहिँ गिल्यान चोकतिरै हामीले पसल गर्ने भन्ने हामीले आज आमा छोरा खोज्दै हिँड्यौँ, खोज्यौँ, अहिले सोचे जस्तो भेटेन। बाबु पनि भर्खरै गएको माथि, अब बेलुका चाहिँ हामी सँगै हुन्छौँ। अनि अब सोचे जस्तो भए जस्तो भएपछि नि एक हप्ताबाट स्टार्ट गर्ने भन्ने कुरा भएको छ क्या हाम्रो।
अहिले यो पसल चाहिँ छिट्टै छिट्टै बरु छिट्टै ओपनिङ गरिहाल्नु के यही माहौलमा गर्दा।
हजुर।
पछि भनेको अलिकति अस्ताउँदै जान्छ होइन।
सुन्नु न गीता सिस, मलाई तपाईँले के गर्नु भने त्यो ओपनिङ गर्ने बेलामा thank you so much, thank you के अरे मलाई एकचोटि भन्नु होला हजुरले।
हजुर। हजुर।
म चाहिँ के अरे एक दुईवटा 10 8वटा मिडियालाई भन्छु, बुझ्नुभयो? अलि राम्रो ग्रान्ड तरिकाले गरौँला, त्यसको लागि म सपोर्ट गर्छु। मिडियालाई बोलाएर म ल्याउँला, के गर्न सकिन्छ गरौँला, सबैजना मिलेर गरौँ। Thank you Kiranji, thank you so much.
पछि भनेको सिलाउँदै जान्छ अलिकति। अहिले नै छिटै उ गर्नु के यो बिजनेस गरेपछि राम्रो हुन्छ।
अनि यही बेलामा अलि अलि राम्रै तरिकाले गर्ने के, बुझ्यो नि?
हजुर, हो।
अलि 10-8वटा मिडिया बोलाएर टक्क गर्ने, म त्यो म्यानेज म गरौँला।
हुन्छ, हस् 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 हस्। बाबुले भनेको थियो अघि आएर पनि हजुरकै कुरा गरे हो बाबु, म बस्यौँ अनि हजुरकै कुरा गऱ्यौँ, मलाई धेरै सपोर्ट गर्नुभयो शोभा दिदीले। अब के अरे कुलबाईले पनि के अरे फलो ब्याक दिनुभएछ, अनि खुसी भयो। हेर्नु त गीता आन्टी, हेर्नु त यहाँ उहाँको 50,000 फलो छ, मलाई दिनुभयो, फलो ब्याक दिनुभयो भनेको थियो, मलाई देखाएको थियो यहाँ।
होइन, ऊ जस्तो मान्छे एकदम हेल्प मान्छे हो नि उसले, धेरै मान्छे।
यो टिकटक चाहिँ हजुरले मोनिटाइज गरिदिनु पर्यो सिस्टर, कहिले भेट्ने हामी? भेटेर एकचोटि सरसल्लाह गर्नु पर्यो हजुरसँग। हजुर त्यही मैले आज फोन गरेको थिएँ।
म त सुतेको थिएँ अघि, अनि सुतेर उठेर आएको, मैले फोन गर्छु भने नि फेरि त्यस्तै त्यस्तै भयो। आज मलाई त्यति धेरै हुन्छ नि त्यो घटनाले गर्दा खासै काहीँ हिँड्न मन छैन, कस्तो गाह्रो हुँदो रहेछ मलाई। अब यस्तो भयो क्या गीता सिस, हुन त मान्छेले ठुलो कुरो गर्यो भन्छन्, मैले चाहिँ डे टु डे केस हेरे भएर होला हुन्छ नि, त्यो मनै मरेर त्यो हरेक घटनाहरू हिजो त बहिनीको शव है चिन्न सक्ने अवस्थामा छैन, अहिलेसम्म पनि थाहा छैन। किरणजी where are you? अनि त्यसपछि चिन्न सक्ने अवस्थामा छैन उसको शरीर। अनि यो समाज, यो देश, अनि भोलि छोरी मान्छेलाई मात्रै गर्ने क्वेसन, यो समाज कस्तो समाज भयो होला। सधैँ हिजो ईश्वरी बहिनीलाई मुद्दा हालेको बेला त्यसलाई लिएर अपराधीलाई थुनिदिएको भए आज यो अवस्था आउँदैन थियो होला।
हजुर।
होइन भन्नु त, अब त्यति बेला चाहिँ केही गर्न सकेन, अहिले चाहिँ यस्तो र उसो भन्दाखेरि त साह्रै मन दुख्दो रहेछ।
हो, एकदम एकदम हो नि।
नेपालमा अर्को घटना घटिसक्यो।
बाबुको आइडी जेनिस, जेनिस है, जेनिस थापा ऊ छ है, जेनिस थापा छ है। जेनिस थापा।
गीता दिदी।
हजुर।
जेनिस त्यहाँ आएको थियो?
जेनिस आएको थियो।
कतिखेर आएको?
जेनिस आउँदाखेरि कति खोइ कति मैले घडी त हेरिनँ कान्छी, बस्यो होला 1-2 घन्टा जति, 2 घन्टा जति बसेर गयो।
ओ जेनिस मात्रै आएको?
ए सुषमाजी आउनु भएको रहेछ।
हजुर नमस्ते।
Welcome हजुरलाई, नमस्कार।
जेनिसले तपाईँको बारेमा भन्दै थियो मलाई अघि फोनमा।
ए हो र, सबैजनालाई भनिसकेर त गीता दिदीलाई पनि गएर भने अरे त।
उहाँ आउनुभयो त मलाई त कतिजनाले सपोर्ट गर्नुभयो भन्दै थियो मलाई नि।
होइन, उसको बिजनेस पनि ओपनिङ गर्नुपर्छ मजाले। म मिडिया लिएर आउँछु, म आउने भनेपछि त्यत्तिकै नै आउनुहुन्छ मिडियाहरू।
कृष्णा, मलाई नि कुरा गर्न मन छ, फलो गर्नुहोस् त, म हजुरलाई फलो ब्याक दिन्छु। अनि आज त मिल्दैन, म भोलि ब्याक दिन्छु नि हजुरलाई।
प्रिङ्गल्स।
सुषमा, तिम्रो आज ऊ छैन, बाबु जाने टाइम भएन?
6-7 बजिसक्यो नि।
ए सुतिसक्यो होला बाबु त?
छैन छैन, आयो भर्खर बाहिर गइरहेको।
ए जेनिसको अघि जेनिसको एज कति हो? 17 वर्ष भयो बाबु, 18 लाग्नै छ।
ए अघि मलाई कुरा भएको थियो 13-14 वर्ष, मलाई सानो लाग्यो, 13-14 वर्ष जस्तो भन्ने लाग्यो, कुरा गरेको थिएँ, त्यही भएर धेरै साथीहरूले सोध्नु नि भयो होला।
ए 17 वर्ष भयो त्यो, अब 18 लाग्छ।
यो सालले चाहिँ लाग्यो तर महिनाले चाहिँ लागेको छैन।
महिनाले पुगेको छैन त्यो।
तपाईँ हामी सबैजना मिलेर सपोर्ट गर्नुपर्छ ल गीताजी। त्यो चाहिँ तपाईँले मलाई 2 दिन अगाडि भन्नु, किनभने मिडियालाई चाहिँ यति बेला यसरी जाउँ है भनेर भन्नुपर्छ। 10-15वटा मिडिया लिएर आएर ड्याङ्नु बनाउनु पर्छ, यही बेला चलेपछि चले चले हुन्छ।
हो नि एकदम। हस् हस्, म यो लोकेसन अलिकति आज सटर नपाएर हो बाबु र म एकछिन चार्यौँ अनि खोज्यौँ एकछिन। अब यस्तो हुन्छ कि अब यो अनलाइन गर्ने भन्ने बित्तिकै मैले चाहिँ के सल्लाह सुझाव दिएँ भने हामी बस्ने रुमबाट चाहिँ नगर्ने भनेको के मैले, किनभने हाम्रो सबै पोजिटिभ मान्छे पनि हुँदैनन्, नेगेटिभ पनि एक दुईजना घुस्या हुन्छन्। त्यहाँ चाहिँ हामी झन् सेफको लागि हामी झन् सर्न खोजेका छौँ भने झन् रुमबाटै व्यापार त किन गर्नु जस्तो लाग्यो कि मलाई चाहिँ। अनि मैले बाबुलाई बोलाएको हो क्या आज।
हुन्छ, के अरे अनलाइन मात्रै होइन, त्यहीँबाट पनि व्यापार गर्ने वातावरण बन्न सक्छ।
हजुर, त्यहीँबाट व्यापार, हजुर, एकदम।
मिडियाहरू आयो भने। मिडियाहरू आयो भने त्यहाँबाट धेरै मान्छे धुइरो लाग्न पनि सक्छ क्या।
हजुर हजुर हजुर, त्यही भएर चाहिँ मैले अनि सही हो सिस्टर भन्नुभयो, कृष्णा हो नि।
शोभा दिदीको चाहिँ लुगा पसल?
कपडा पसल।
ए, के कुर्ता सुल हो, लेहेङ्गा?
कुर्ता मेरो बुटिक पनि छ यतापट्टि, अगाडि फेन्सी छ, वान पिसहरू, कुर्ता सुरुवालहरू, प्यान्ट टी सर्टहरू सबै पाइन्छ अगाडि, पछाडि चाहिँ बुटिक मात्रै हो।
सही दिजु भन्नुभयो।
ए।
यो चाहिँ बुटिक मात्रै हो, साडीहरू हामी आफै बनाउँछौँ, यो चाहिँ हामीले बनाएको साडीहरू आफै।
कस्तो ह्यान्डमेड होइन, ह्यान्डवर्क त हो नि सबै होइन?
यो ह्यान्डमेड हो।
लोकेसन चाहिँ कता हो नि?
दिदी सन्चै हुनुहुन्छ भन्नुभएको छ, सन्चै छु सिस,
मेरो कुपन्डोल।
ए, नेपाल आएको बेलामा भेट्नु पर्ला तपाईँलाई।
सन्चै छु।
हस्, welcome.
खाजा भयो हजुरको भन्नुभएको भयो, हजुरको भयो खाजा।
हामी गीता दिदीहरूसँग छिट्टै भेट्छौँ, गीताजीहरूसँग नि बाबुसँग नि म छिट्टै भेट्छु। त्यो लोकेसन भयो भने मलाई अलिकति सजिलो नि हुन्छ, बिजनेसको प्लानिङ गर्न पाइन्छ।
हजुर एकदम, हजुर हो।
अहिले यो एकछिन भेटेर मात्रै पनि मुख, म चाहिँ मुख बजाएको भरमा चाहिँ म कहिले पनि मान्दिनँ क्या, एकदम सूची छु म, किनभने व्यवहारिकतामा गर्न सक्नुपर्छ।
यो विपना भन्नेलाई ब्लक गरिदिनु त,
के सुषमा
ब्लक गरिदिनु त, यो विपना भन्नेलाई ब्लक गरिदिनु त, यो जे पाइ कमेन्ट गरेर यहाँ।
जेपिटी लेखिरहेको हुन्छ क्या, लेखिरहन्छन्, छोडिदिन्छु।
लेखिरहन् भयो दिजु भन्नुभएको छ।
हाम्रो सुषमाजी चाहिँ बाबुको सानो मम्मी हो।
माइल दिदी हिजो हजुरसँग बोल्नु भएको थियो नि, माइल दिदी हो, उहाँको
सुसान,
हजुर।
छोरी हो, सुशानको दिदी।
ए ए ल सुषमाजी, हजुरहरूकै हातमा छ जे गर्नु, हामीले त सपोर्ट गर्ने हो, के गर्ने त, उही मुख मात्रै हो हामीसँग।
नमस्कार गीता सिस्टर भन्नुभयो। निक्की नमस्ते, नमस्ते निक्कीजी।
तपाईँहरूको साथ सपोर्टले त हामीलाई हौसला मिल्छ नि, होइन र?
हो नि, हो नि,
माया गर्छु ल, न्यायको लागि त लड्नको लागि त म मेरो ज्यान पहिलो गोली खाए
एकदम।
हो।
लड्छु, पिरै नगर्नु।
ए मलाई यहाँ सिस्टर, मलाई कतिले तँ किन अगाडि बढेर बोल्नु परेको तेरो, मलाई यहाँ मेरो तेरो अब घाँटीले टिपालो तेरो भनेर मलाई कमेन्ट आएको छ अहिले, मलाई के अरे यहाँ गरेको छ,
त्यो कुन चाहिँ रहेछ मलाई भन्नु न, मलाई पठाउनु नि त्यसको स्क्रिनसट, त्यसको 3 पुस्ते निकालेर त्यसलाई के गर्छु भन्ने कुरा त्यसले सपनामा सोचेर आओस् क्या।
गरेको छ मलाई, मलाई कति, मलाई यहाँ कति च्यालेन्ज आउँछ मलाई।
मान्छेहरू कस्तो, मान्छेहरूले कस्तो कस्तो यस्तो स्थितिमा होइन साथ दिनु त कता कता कस्तो नराम्रो कमेन्टहरू गर्ने, भिडियोहरू बनाउने, भोइस
त्यस्ता च्यालेन्ज।
हो नि,
म्यासेजहरू पठाउने। म यहीँ बाहिर हुँदा त बाहिरबाट मलाई भोइस म्यासेजमा तँलाई नेपाली ब्रोले बाहिर आएर तँलाई जेलबाट आएर तँलाई पनि काटोस् भनेर मलाई भोइस म्यासेज चाहिँ छ क्या मसँग,
आमा, त्यसको आइडीहरू सबै छ,
सबै छ मसँग। मैले थाहा थियो त्यसले होइन, त्यो सबै के मैले चाहिँ उसलाई सम्झाउन गएको खासमा चाहिँ होइन, राम्रोसँग सम्झाउन गएको, तर नेप्रेको के त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ।
त्यसलाई एउटा साइबरमा चाहिँ हालिराख्नु, के थाहा त्यस्ता कुकुरहरूको त, यिनीहरूको त म त भरै लान्छु।
हो नि, एकदम हो।
तपाईँले त्यहाँबाट मेल गर्न मिल्छ क्या, cyberbureaunp.com हान्नु।
फेरि केटी फेरि मेन होइन
हजुर
ठ्याक्कै, फेरि हाम्रो अहिले भिजा छैन कि, त्यही भएर मेन यहाँ प्रब्लम चाहिँ त्यो
ए हो र?
भिजा भर्खर एप्लाई गरेको छ कि।
ए
नमस्कार सिस्टर, नमस्कार सिस्टर, नमस्कार मिस, नमस्ते। हे भगवान, त्यसलाई नि छोड्नुहुन्न भन्नुभएको छ।
भाइलाई मामुको
भाइलाई मामुको मिस हुन नदिनुहोस् है आन्टी भन्नु। आस